नमस्ते साथीहरु, मेरो नाम हरि, तपाईहरु सबैजना स्वागत छ राजवंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा म डिस्कस गर्नेवाला छु यो म्याट्रिक पास के हो र इन्टर पास के हो। साथीहरु, सुरु गर्नुभन्दा पहिला भिडियोलाई लाइक गरिदिनु होला, त्यसै गरी च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। ल साथीहरु, अब सुरु गरौँ। तपाईले स्कुल तथा कलेजमा यो म्याट्रिक्स भन्ने च्याप्टर अवश्य पनि पढ्नु भयो कि होला। आजको यस भिडियोमा आखिरमा यो म्याट्रिक पास भनेको कति कक्षा पास हो त? धेरै मानिसहरू अहिलेको समयमा पनि यो म्याट्रिक पास भनेको 10 पास हो कि 12 पास हो कि ब्याचलर पास हो अझै पनि झुकिरहेछन्। यो म्याट्रिक पास भन्ने वर्ड यो भारतमा धेरैभन्दा धेरै युज गरिन्छ र यो म्याट्रिक पास भन्ने वर्ड एउटा अफिसियल वर्ड हो। मेरो अनुभव र भोगाइअनुसार नेपालको सन्दर्भमा पनि नेपालमा पहिला यो म्याट्रिक पास र इन्टर पास भन्ने वर्ड चाहिँ धेरै नै युज हुन्थ्यो, तर अहिले आएर यसको प्रयोग खासै भएको पाइँदैन। अहिलेको यङ जेनेरेसनले चाहिँ यो म्याट्रिक पास र इन्टर पासको ठाउँमा 10 पास, त्यसै गरी तपाईँको SSC pass, SC pass, plus 2 pass, bachelor pass यस्तै यस्तै वर्डहरू चाहिँ युज गरेको पाइन्छ। अब कुरा गर्छु म्याट्रिक पासको बारेमा। आखिरमा यो म्याट्रिक पास के हो त? म्याट्रिक पास भनेको 10 पास हो, यानि कि तपाईँ त्यसलाई एसएससी पास भन्न सक्नुहुन्छ, त्यसै गरी यो एससी पास भन्न सक्नुहुनेछ। त्यसै गरी यो म्याट्रिक पासलाई चाहिँ म्याट्रिकुलेसन र हाई स्कुल पास पनि भनिन्छ। अब हेरौँ यो प्री म्याट्रिक र पोस्ट म्याट्रिक। साथीहरू, मैले यो प्री म्याट्रिक र पोस्ट म्याट्रिकको बारेमा व्याख्या गरेँ भने यो म्याट्रिक पासको पुरै टपिक कभर हुन्छ, तर म तपाईँलाई यस भिडियोमा चाहिँ जानकारी गराउँदिनँ, नभए तपाईँलाई एकदमै बोरिङ लाग्न सक्छ र तपाईँलाई आवश्यकभन्दा बढी इन्फर्मेसन हुनसक्छ। सो म तपाईँलाई यस भिडियोमा जानकारी गराउँदिनँ। यदि तपाईँ यो प्री म्याट्रिक र पोस्ट म्याट्रिकको बारेमा जान्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन चेक गर्नुहोला, त्यहाँ मैले सबै जानकारी दिएको छु। अब कुरा गरौँ यो इन्टर पास के हो। साथीहरू, इन्टर पास भनेको 12 पास हो। साथीहरू, आजको यस भिडियोले तपाईँलाई केही नयाँ कुरा सिक्ने अवसर मिल्यो कि मिलेन? यदि मिल्यो भने तल कमेन्ट गरेर भनिदिनु होला। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।